जान्छ फेरि एकदम कडा हेरिदिनु होला, हेर्न चाहिँ नछुटाउनु होला, बखत प्रतिभालाई माया चाहिँ गर्दै गर्नु होला।
अनि बखतलाई नयाँ, बखतलाई नयाँ।
यो हात साथीको लागि सलाम छ, दुश्मनको लागि यो हात फलाम हो।
यस दर्शकहरूलाई यो पनि मैले जानकारी गराइदिन्छु कि अब भाइरल जोडी बखत प्रतिभा धेरै हराउनु भयो यताउता भनेर भन्नुभएको थियो। अब सायद टाइम्स खबर नेपालबाट हप्ताको एक दिनमा हामीले चाहिँ उहाँको सिरिज चाहिँ शुक्रबार चाहिँ हामीले प्रसारण गर्ने जमर्को गरिरहेका छौँ। मासु खाएर चाहिँ बखतजीलाई डायरिया पनि भयो भन्दा सुन्थेँ मैले, यो कुरो सत्य हो कि झुटो?
हो भएको थियो।
उहाँ दर्शकबिन उहाँहरूलाई यो नसोच्नु होला, फेरि यो ट्राफिक नियमको उल्लङ्घन भयो भनेर नसोच्नु होला, किनकि उहाँको उमेर पनि पुगिसकेको छ, उहाँले सिक्न जरुरी छ। हामीले हेलमेट लगाएर नै सिकाएका छौँ, तलको यताउता खुट्टाको कन्ट्रोल म गर्छु।
धेरै दिनपछि प्रतिभा बखत हराउनु भयो भन्नुभयो होला, तर हराएको चाहिँ छैन होइन।
छोड्नु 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 छोड्नु। पानीको आकार हुने भए हो, देखेको सपना साकार हुने भए, म पनि धेरै धनी भइसक्थेँ होला, यदि तिम्रा यादहरूको व्यापार हुने भए, यदि तिम्रा यादहरूको व्यापार हुने भए।
एकछिन एकछिन, त्यो होइन, त्यो होइन, त्यस्तो होइन,
वाह वाह वाह, यो छ त सम्झाइदिएँ मैले पुरै।
राख्नु है, बिर्सेँ
कस्तो लाग्यो तपाईँलाई बाइक चलाएर?
राम्रो लाग्यो, रमाइलो भयो,
कस्तो सजिलो हुँदो रहेछ कि अप्ठ्यारो हुँदो रहेछ त?
सजिलो हो, अलि खुट्टा पुग्दैन त यो गाह्रो हो। अब केही दिनमै हामी तपाईँहरूमाझ आउँदैछौँ बखत प्रतिभा वेब सिरिज लिएर।
वेब सिरिज। ओहो ल
समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरुको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक, सेयर, सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला।
नमस्कार, टाइम्स खबर नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु म तपाईँको साथी हिमेशको तर्फबाट। अब देख्नु भएको छ आज हामी तिनजना छौँ, तिनजनामा पनि सबै अनुहार चिरपरिचित भन्दा पनि दुईजनाको अनुहार चिरपरिचित छ। मेरो अनुहार अलिकति यहाँ अरिङ्गालले टोकेर यस्तो बनाएको छ, त्यही भएर अलिकति अप्ठ्यारो छ होइन। आज भाइरल जोडी बखत र प्रतिभा हुनुहुन्छ। आज हामी टिकापुरमा छौँ। टिकापुरमा आइसकेपछि भाइरल जोडीको कुराकानीलाई त पक्कै पनि तपाईँ समक्ष पुर्याउनुपर्छ हामीले, अनि तपाईँहरूले हेर्न रुचाउनुहुन्छ भनिसकेपछि आज हामीले बखत र प्रतिभासँगको कुराकानीलाई जोड्ने प्रयास गरेका छौँ। टिकापुरमा आइसकेपछि अब भोलि या पर्सि चाहिँ उहाँहरू फेरि काठमाडौँ जाँदै हुनुहुन्छ। यो बिचमा उहाँको ठुलो सोख थियो, मलाई बाइक एकचोटि चलाउने सोख थियो भनेर भन्नुभएको थियो। आज त्यो पनि पुरा गरौँ भनेर उहाँ रेडी हुनुहुन्छ, बाइक चलाउनु रेडी हुनुहुन्छ बखतजी?
रेडी छु,
प्रतिभा बस्नलाई रेडी हो?
रेडी।
रेडी। के छ, सक्नुहुन्छ कि सक्नुहुन्न? पहिला आँट गरिहाल्नुभयो होइन, अब नसकेपछि गाह्रो हुन्छ फेरि। के छ भन्नु, सक्नुहुन्छ या सक्नुहुन्न?
सक्छु 100%।
100%। ल प्रतिभालाई सोधेँ, अब उहाँले चाहिँ 100% सक्छु भन्नुभयो, तिमीलाई चाहिँ कस्तो लाग्छ, सक्नुहुन्छ या सक्नुहुन्न?
खै सक्नुहुन्न जस्तो लाग्छ मलाई चाहिँ।
होइन, म पछाडि बस्छु, म पछाडि बसेर एक्लै त उहाँको खुट्टा पुग्दैन होइन, म पछाडि बसेर चाहिँ चलाउन सक्, म ह्यान्डल चाहिँ उहाँको हातमा हुन्छ। सक्नुहुन्छ कि सक्नुहुन्न?
खै मैले देखेको छैन।
लाग्छ कि लाग्दैन? विश्वास छ कि छैन बुढाप्रति भनेको?
खै
खै खै के हो बखतजी, त विश्वासै छैन त, सक्दै सक्नुहुन्न भन्छ, के हो?
अब चलाउँ होइन, त्यसो चाहिँ थाहा भइहाल्छ।
चलाएर देखाएपछि ठाउँको ठाउँ थाहा हुन्छ होइन त। अनि अब तिहार कस्तो भयो त्यो पनि भन्नुहोस् एकचोटि।
अब तिहार त त्यस्तै भयो भनौँ, टिकासिका भएन, अब दिदीको जुठो परेको थियो त्यही भएर तिहार भएन।
हजुर,
जे होस् रमाइलो चाहिँ भयो,
रमाइलो भयो। देउसिरे खेल्नुभयो कि भएन?
देउसिरो खेलिएन।
खेल्नु भएन? मासु त टन्नै खाइयो भन्दा सुनेछु मैले, कता मासु खाएर चाहिँ बखतजीलाई डायरिया पनि भयो भन्दा सुन्थेँ मैले, यो कुरो सत्य हो कि झुटो?
हो भएको थियो, बिहान चाहिँ गएको थिएँ दुई तिनचोटि।
दुई तिनचोटि टोइलेट। साँच्चीकै डायरिया? त्यति मासु खानुभयो, कति केजी खानुभयो र?
केजी त अब तौलिन तौलिएन, खाना सबै एक बाख्रो नै काटे हो,
कति केजी राख्नु भएको थियो घरमा खानालाई? पुरै 8-10 केजी नै सबै घरै राखेर घरै खानुभयो?
त्यही 10-12 केजी भयो होला, त्यो सबै भनौँ न सबै खायो।
सबै भयो। अहिले डायरिया त छैन?
अहिले चाहिँ छैन, त्यो काटेको पछिल्लो दिन भनौँ न, भाइटिकाको दिन।
अरू केही छ त्यो? पछिल्लो दिन। ल ओके, भाइटिकाको दिन तपाईँलाई डायरिया भयो नि त मासु खाएर भनेपछि प्रतिभालाई केही भयो कि भएन?
नै भएन।
मासु त खाए, रमाइलो।
खायो।
अनि देउसिरे त खेलेन रे, किन खेलेन? पहिला खेल्थ्यो कि खेल्थेन?
पहिला खेल्थ्यौँ, योचोटि खेलेन।
कारण केही?
त्यस्तो कारण केही छैन,
केही छैन, मतलब खेल्न त्यस्तो खासै इन्ट्रेस्ट मन लागेन योचोटि।
मन लागेन। हजुर।
अब काठमाडौँ कहिले जाने?
अब पर्सिसम्म।
पर्सि?
हजुर।
पर्सि जाने। नागरिकता बन्यो?
छैन, भनेको छैन।
नागरिकता बनेको छैन, नागरिकता बनिसकेपछि फेरि जाने होइन त।
हजुर।
अब एउटा सोधेँ मैले, गाउँ रमाइलो कि काठमाडौँ रमाइलो?
जहाँ बस्यो त्यहीँ रमाइलो।
अब अहिले एउटा नाम लिँदाखेरि गाउँ राम्रो लाग्छ या रमाइलो लाग्छ कि काठमाडौँमा दिन गएको रमाइलो लाग्छ कि गाउँमा दिन गएको रमाइलो लाग्छ?
गाउँमै।
गाउँमै राम्रो लाग्छ।
हजुर।
भनेपछि गाउँमा अब वरिपरि सबै चिनेको हुन्छ, जहाँ गएर बसे पनि जोसँग बोले पनि हुन्छ। अब बजारमा अब काठमाडौँ बसिसकेपछि यताउता कसैसँग बोल्न पाइएन होइन त?
हजुर।
हो? ओके। अब बखतजी, तपाईँले पहिला खेल्नुहुन्थ्यो कि खेल्नुहुन्थेन?
हजुर, पहिला खेल्थ्यो, 2 वर्ष जति भयो नखेलेको।
2 वर्ष जति भयो। अनि तपाईँलाई चाहिँ गाउँ रमाइलो कि काठमाडौँ रमाइलो त?
अब गाउँै रमाइलो लाग्छ।
गाउँै रमाइलो लाग्छ। अब दर्शकहरूलाई यो पनि मैले जानकारी गराइदिन्छु कि अब भाइरल जोडी बखत प्रतिभा धेरै हराउनु भयो यताउता भनेर भन्नुभएको थियो। अब सायद टाइम्स खबर नेपालबाट हप्ताको एक दिनमा हामीले चाहिँ उहाँको सिरिज चाहिँ शुक्रबार चाहिँ हामीले प्रसारण गर्ने जमर्को गरिरहेका छौँ। टाइम्स खबर नेपालमा गएर हेर्नुहोला, शुक्रबारको दिन ठ्याक्कै अपलोड हुन्छ, बखत प्रतिभा वेब सिरिज भनेर नै आउँछ, त्यो हेर्नुहोला। उहाँहरूलाई हौसला दिनुहोला भन्न चाहन्छु, किनकि अब कामहरू गर्दै हुनुहुन्छ, त्यो पनि आफ्नो कलाकारिता क्षेत्रलाई पनि अगाडि बढाउनुको लागि एउटा यो सानो प्लेटफर्म भए पनि हामीले उहाँलाई उपलब्ध गराउनेछौँ र हामीले उहाँलाई सपोर्ट गर्नेछौँ। र शुक्रबारको दिन टाइम्स खबर नेपालमा उहाँहरूको बखत प्रतिभा वेब सिरिज आउनेछ, त्यो हेर्नुहोला, कस्तो लाग्छ त्यो प्रतिक्रिया दिनुहोला, जो कस्तो हेर्न चाहनुहुन्छ त्यो पनि भन्नुहोला, यो कमेन्टमा पनि भन्न सक्नुहुन्छ। यस्तो खालको बखत प्रतिभाको वेब सिरिज बनाइदिनु होला भनेर भन्नुहुन्छ भने तपाईँले कमेन्ट बक्समा पनि भन्नुहोला, कस्तो खालको सिरिज हेर्न चाहनुहुन्छ बखत प्रतिभाबाट, त्यो पनि भन्न चाहन्छु। बखतजी, एउटा मिठो सायरीसँगै हामी बाइक स्टार्ट सुरु गर्छौँ। एउटा सायरी भन्नु पर्यो तपाईँले, जुनसुकै पुरानो भयो भने आज खड्काउने हो पुरा होइन, पुरानो पारामा।
कुन सायरी भन्नु त?
आज तपाईँलाई थाहा छ कि नै सबैभन्दा पहिलो इन्टरभ्यूको ड्रेस यो सर्ट लगाउनु भएको छ, तपाईँलाई याद छ?
याद छ।
याद छ नि?
छ।
प्रतिभालाई याद छ नि? यही इन्टरभ्यू यही सर्ट लगाएको थियो पहिलो इन्टरभ्यूमा, याद छ नि?
छ छ। हजुर छ।
प्रतिभा पनि त्यस्तै त्यस्तै कुर्ता सुरुवाल जस्तै
अहिले पनि यही होला सायद।
नाइ, कुर्ता मैले लगाएको थिएन।
टाइपमा थिएन, सुरुवाल लगाएको थियो तर यस्तै क्याजुअल ड्रेसमा नै थियो कि नर्मल ड्रेसमा थियो। त्यही भएर आज मैले पुरानो दिन सम्झेँ। एउटा डायलग अथवा एउटा केही डायलग भनिदिनु ल।
डायलग भन्नु कि सायरी भन्नु?
ल सायरी नै भन्नु, बाइकमा पुरा एकदम फिलिङ्समा ल,
सायरी के सायरी भन्नु त?
कुनै पनि एउटा अब सायरी बनाऊ, गीत गाउनु त ल, आज तपाईँबाट गीत सुन्छौँ ल, सधैँ प्रतिभाबाट सुन्थ्यौँ तपाईँसँग।
न गीत त मलाई आउँदैन, सायरी भन्छु।
ल हस्, ल सुरु।
कुन सायरी भन्नु?
अझ फेरि कुन सायरी जुन हजुरलाई भन्न मन लाग्छ त्यही भन्नु न,
तपाईँको मन परेको सायरी भन्नु कि अरू?
हुन्छ। अरू नै ल, आज अरू नै भन्नुहोस् ल।
अरू कुन भनौँ त यार?
ल यही भन्नु नि त, पानीको त्यो हुने भयो आकार हुने भयो भने देखेको सपना साकार हुने बेला। 1 2।
राख्नु है, एकछिन एकछिन
पानीको आकार हुने भए हो देखेको सपना साकार हुने भए म पनि धेरै धनी भइसक्थेँ होला, यदि तिम्रा यादहरूको व्यापार हुने भए, यदि तिम्रा यादहरूको व्यापार हुने भए।
एकछिन एकछिन। त्यो होइन, त्यो होइन, त्यस्तो होइन,
वाह वाह वाह, यो छ त, सम्झाइदिएँ मैले पुरै।
राख्नु है, बिर्सेँ क्या मैले।
सोचेको सोचेको।
ल आयो।
भयो ल सुरु गर्नु। आयो आयो।
पानीको आकार हुने भए, पानीको आकार हुने भए हो देखेको सपना साकार हुने भए, पानीको आकार हुने भए हो देखेको सपना साकार हुने भए, म पनि धेरै धनी भइसक्थेँ होला यदि तिम्रा यादहरूको व्यापार हुने भए, यदि तिम्रा यादहरूको व्यापार हुने भए।
वाह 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 वाह, तिम्रा यादहरूको व्यापार हुने भए धेरै धनी भइसक्थे भनेर भनिसक्नु भएको छ बखतजीले। तिम्रा यादहरू त्यसरी धनी बनाउने खालका छोडेर नजानु है प्रतिभा है। ओके, अब बाइक उहाँको ऊ पनि पुरा गर्छौँ। प्रतिभा तिमी झर नि त है, तिमी झर, यहाँनिर एकचोटि समात्देऊ त, म उहाँलाई सिकाउँछु पहिला।
बसौँ बसौँ।
बस्दैन, बस नि त। ल ल ल हेलमेट ल, सुरुमा के गर्नुपर्छ तपाईँलाई थाहा छ नि बाइकको प्रोसेस।
थाहा छ, सुरुमा हेलमेट लाउने, हेलमेट लाएर टक्क राख्ने,
ल हेलमेट लगाउनुहोस् एकदम, खुट्टा त्यहाँ माथि राख्ने होइन, तल राख्नुहोस्। ओके, पहिला यो क्लोज लिनुहोस् पुरै, यो समात्नुहोस्। उहाँ दर्शकबिन उहाँहरूलाई यो नसोच्नु होला, फेरि यो ट्राफिक नियमको उल्लङ्घन भयो भनेर नसोच्नु होला, किनकि उहाँको उमेर पनि पुगिसकेको छ, उहाँले सिक्न जरुरी छ। हामीले हेलमेट लगाएर नै सिकाएका छौँ। तलको यताउता खुट्टाको कन्ट्रोल म गर्छु, ह्यान्डलको कन्ट्रोल उहाँले गर्नुहुन्छ। साथीलाई अगाडि गएर खिचिदिनु मेघाजी, तपाईँ अलि अगाडि गएर होसियारमा है, फेरि यहाँ कच्चा खेलाडी छन् होइन।
अलि होसियारमा है,
ओके
खतरा आउने एकदमै फेरि।
ल तपाईँ यहीँबाट बोलिराख्नु, कमेन्ट्री गर्नुहोस् है, तपाईँले कस्तो चलाइराख्नु। ल बिस्तारै छोड्नुहोस्, ल जाम, बिस्तारै छोड्नु, बिस्तारै छोड्नु, छोड्नु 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 छोड्नु। ल
खुट्टा चाहिँ पुग्ने होइन, गयो। खुट्टा पुगेको छैन त। माथि खुट्टा त माथि हुन्छ।
कस्तो लाग्यो?
ल एक लट घुमाउने फेरि, एक लट घुमाऊ, खुट्टा पुग्नु पनि पऱ्यो त तल नि। एक लट घुमाउँ कि भयो? ल एक लट है, यहाँ रोक्छौँ है हामी।
एक्लै।
ल आउनु। ओहो ल कतिको रमाइलो। प्रतिभा आउनु यता, आऊ यता बस। अब पहिला सोध्नु पऱ्यो नि, अहिले त विश्वासै थिएन रे, यति पनि गर्न सक्नुहुन्न भनेर कस्तो लाग्यो तर उहाँले प्रुभ गरेर देखाउनु भयो कि भएन?
देखाउनु भयो,
कस्तो लाग्यो त नि, सक्नुहुँदो रहेछ कि रहेन रहेछ?
राम्रो लाग्यो।
राम्रो लाग्यो। बखतजी कस्तो लाग्यो तपाईँलाई बाइक चलाएर?
राम्रो लाग्यो, रमाइलो भयो,
कस्तो सजिलो हुँदो रहेछ कि अप्ठ्यारो हुँदो रहेछ त?
सजिलो हो, अलि खुट्टा पुग्दैन त्यही हो, गाह्रो हो।
अलिकति गाह्रो, तर जे भए पनि आज धोको पुरा भयो नि त, होइन त?
बा
देखाउनु भयो नि कसैलाई, कसैलाई देखाउनु भयो नि म पनि बाइक चलाउन सक्छु भनेर, होइन त? एकदमै। ल प्रतिभा, अब नागरिकता बनिसकेपछि काठमाडौँ जाने, काठमाडौँ गरिसकेपछि अब वेब सिरिज गर्ने, कतिको एक्साइटेड, कतिको खुसी छ मनमा? खुसी छ कि छैन मन?
छ, धेरै छ।
धेरै छ। अब गर्नुपर्छ, अब जे गर्नुपर्छ यो यतिखेर नगरे कतिखेर गर्ने भन्ने कुरो हुन्छ।
हजुर।
धेरै समय बितिसक्यो, अब त्यो बितिसकेको समयलाई नसम्झिएर अब अगाडिको दिनलाई सम्झिने हो। यो भनेको कस्तो भन्दा बलेको आगो ताप्ने धेरै हुन्छन् कि, बलेको आगो ताप्नेहरू धेरै हुन्छन्, तर परेको बेलामा गर्ने कोही पनि हुँदैन। त्यो आगोलाई अझै पनि मर्न लागेको अथवा दिप्न लागेको आगोलाई अझै पनि बालौँ भनेर कसैले सोच्दैन, होइन? त्यो भएको नाताले जे गर्नुपर्छ आफैले गर्नुपर्छ, छिटो गर्नुपर्छ। अब टाइम छैन, यतिखेरै गर्ने। अब काठमाडौँ जाने बित्तिकै ड्याम ड्याम ड्याङ ड्याङ काममा सुरु गर्ने बखत चाहिँ, होइन त? खुसी हुनुहुन्छ? अब यही खुसीमा प्रतिभाले हामीलाई केही सुनाइदिनुहुन्छ कि भन्ने आग्रह गर्दै म चाहिँ बिदा माग्छु होला एकैछिनमा, तर उहाँ चाहिँ भागेर गइसक्नु भएको छ। उहाँलाई यो भनेपछि उहाँलाई साह्रै मनपर्छ। बखतजी एउटा डायलग म तपाईँलाई सुन्न चाहन्छु, पुरानो डायलग जुन चाहिँ दोस्रो इन्टरभ्यूमा तपाईँले गर्नुभएको थियो, हाम्रो फर्स्ट इन्टरभ्यूमा।
कुन राजसमालको होला?
हे
होइन,
ओके गो गो। कुनै एउटा रोमान्टिक डायलग याद छ त हिरोलाई हिरोइनलाई भन्ने कुनै रोमान्टिक?
छैन, म त्यही भन्छु।
ल रेडी, 1 2 3 गो।
ओइ, यो हात साथीको लागि सलाम छ, दुश्मनको लागि यो हात फलाम हो।
यस, हो हो हो, मलाई डर लाग्यो एकदमै। हो हो हो,
म भन्छु, अझ पनि भन्छु।
अरू केही?
यति नै।
ल ठिक छ, अब प्रतिभा बिदा मागौँ ल। ठिकै छ, यो त भयो एउटा। ल ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ, आउनुहोस्। तपाईँले गीत गाउनुपर्छ भन्ने छैन, तपाईँको स्वर त्यत्तिकै राम्रो छ, हामी सबैलाई थाहा छ। अब एकैचोटि राम्रो भएपछि गाउनुहुन्छ त्यो मलाई पनि थाहा छ। ल धेरै धेरै धन्यवाद कुराकानी गरिदिनु भयो। कुराकानी गरिसकेपछि अब दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, तपाईँको वेब सिरिज आउँदैछ त्यसको बारेमा थोरै केही भन्न चाहनुहुन्छ भने भन्नुहोस्।
सबैजनालाई के भन्न चाहन्छु भने हाम्रो अब यस्तै सर्ट मुभी आउँदैछ, हेरिदिनु होला भन्न चाहन्छु। धेरै दिनपछि प्रतिभा बखत हराउनु भयो भन्नुभयो होला, तर हराएको चाहिँ छैन होइन। अब चाहिँ रेगुलर हप्ताको एक दिन शुक्रबार आउँछ,
स्पेसल फ्राइडे
त्यही हेरिदिनु होला भन्न चाहन्छु।
माया गरिदिनु होला होइन,
हेरेर माया गरिदिनु होला, सेयर सब्सक्राइब गरिदिनु होला, अनि
कमेन्ट।
जस्तो लाग्छ त्यस्तै
जस्तो लाग्छ त्यस्तो प्रतिक्रिया चाहिँ दिनु होला।
एकदमै। बखतजी तपाईँ के भन्न चाहनुहुन्छ?
सबैलाई मेरो नमस्कार छ र तपाईँहरूले यसरी नै हाम्रो जोडीलाई माया गर्दै राख्नुहोला भन्न चाहन्छु। र अब केही दिनमै हामी तपाईँहरूमाझ आउँदैछौँ बखत प्रतिभा वेब
वेब सिरिज
सिरिज लिएर। अब हेरेर राम्रो कमेन्ट प्रतिक्रिया दिनुहोला र स्पेसल फ्राइडे चाहिँ नछुटाउनु होला भन्न चाहन्छु।
त्यही भन्न चाहनुहुन्छ? एकदम अलिकति एनर्जेटिक भन्नु न, एकदम दामी हुन्छ हाम्रो वेब सिरिज, एकदम कडासँग हेरिदिनु होला भनेर अलिकति भन्नु न।
एकदम कडासँग जान्छ, फेरि एकदम कडा हेरिदिनु होला, हेर्न चाहिँ नछुटाउनु होला, बखत प्रतिभालाई माया चाहिँ गर्दै गर्नु होला।
अनि बखतलाई नयाँ, बखतलाई नयाँ। यस ब्रो, हामी यस्तै त हो नि ब्रो।
हौ नि ब्रो, यस्तै त हौ नि ब्रो।
अह हामी एकदमै। ल एकदमै धेरै धेरै धन्यवाद दुवैजनालाई है त। हस् बखतजी धेरै धेरै धन्यवाद।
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 हस्, thank you so much. यति भन्दै यो विषयवस्तु हेरिसकेपछि अब टाइम्स खबर नेपालमा शुक्रबारको दिन चाहिँ तपाईँले हेर्न नछुटाउनु होला। बखत प्रतिभा वेब सिरिज आउँदैछ, माया गर्नुहोला, सपोर्ट गर्नुहोला, जस्तो लाग्छ त्यस्तै किसिमको प्रतिक्रिया दिनुहोला। र यो भिडियो हेरिसकेपछि हजुरले कुन रूपमा हेर्न चाहनुहुन्छ बखत प्रतिभालाई त्यो पनि कमेन्ट गर्न नबिर्सिनु होला भन्दै आजको विषयवस्तुबाट बिदा माग्न चाहन्छु। तपाईँ भने हेर्दै राख्नुहोस् टाइम्स खबर नेपाल। नमस्कार।